मिनासान ओहायो गोजाइमास। क्याम्ब्रिज IT college सुरुङ्गामा अध्ययनरत जापानी भाषाका विद्यार्थीवर्गको लागि हामीहरूले यो जापानी भाषाको अडियो भिडियो तयार गरेका छौँ। तसर्थ तपाईँहरूले यो अडियो भिडियो अनिवार्य वाच गर्नुहोला। र आज रहेको छ लेसन 20 र लेसन 20मा विशेष गरी तपाईँलाई यहाँनिर फुचुके फर्मको प्रयोग सिकाइएको छ र विशेष गरी हामीहरूले अगाडि पढिसकेका छौँ त्यही नै केही फर्म भनेर। त्यही नै केहीको अर्थ हुन्छ पोलाइट फर्म अथवा मास मासेनको अथवा देशको प्रयोग गर्नुभएको छ भने यो फर्मलाई त्यही नै केही फर्म भनेर भनिन्छ। विशेष गरी अफिसियल ल्याङ्ग्वेज अथवा फर्मल ल्याङ्ग्वेजलाई हामीहरू त्यही नै केही फर्म भनेर भन्छौँ भने प्लेन ल्याङ्ग्वेजलाई हामीले फुचुके फर्म भनेर भन्छौँ अथवा साधारण बोलीचालीको भाषालाई हामीहरू फुचुके फर्म भनेर भन्छौँ भने अफिसियल ल्याङ्ग्वेजलाई हामीहरू त्यही नै केही भनेर भन्छौँ। र अगाडि तपाईँले लेसन 5मा 4मा देखि सुरु गर्नुभएको छ त्यही नै केही फर्मको प्रयोग। यदि तपाईँले कुनै पनि भवमा मास मासेन लगाएर बोलिरहनु भएको छ भने त्यसलाई हामीहरू त्यही नै केही फर्म अथवा पोलाइट फर्म अथवा अफिसियल ल्याङ्ग्वेज भनेर बुझ्दछौँ भने मास मासेन हटाएर पनि तपाईँले बोल्न सक्नुहुन्छ। यदि मास मासेन नलगाइकन बोल्नुभयो भने त्यसलाई हामीहरू फुचुके फर्म भनेर भन्छौँ। र यदि कुनै पनि भवमा मास मासेनको प्रयोग गरिरहेको छ भने त्यसलाई मास मासेन को प्रयोग नगरिकन कसरी बोल्ने भनेर चाहिँ यहाँनिर यो लेसन 20मा सिकाइएको छ। यदि तपाईँले मास मासेनको प्रयोग नगरिकन कुनै पनि सेन्टेन्सहरू बनाउनु भयो अथवा देशको प्रयोग नगरिकन कुनै पनि सेन्टेन्सहरू बनाउनु भयो भने त्यसलाई हामीले फुचुके फर्म अथवा साधारण बोलीचालीको भाषा भनेर बुझ्छौँ या प्लेन ल्याङ्ग्वेज भनेर बुझ्छौँ। त्यो हुँदाखेरि यो प्लेन ल्याङ्ग्वेज धेरै नै इम्पोर्टेन्ट छ। यो इम्पोर्टेन्ट छ यो अर्थमा कि किनभने हामीले यो फुचुके फर्मबाट अरू थुप्रै फर्महरू विस्तार गर्नुपर्नेछ। यहाँदेखि उताका जति पनि लेसनहरू छ, लेसन 21, 22, 23 अथवा त्यहाँभन्दा उताका सम्पूर्ण लेसनहरूमा चाहिँ तपाईँले फुचुके फर्मको प्रयोग जानिसकेपछि मात्रै फुचुके फर्मबाट अरू फर्महरू विस्तार गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि यो फुचुके फर्म धेरै नै इम्पोर्टेन्ट छ। फेरि पनि म तपाईँहरूलाई रिमाइन्ड गराउन चाहन्छु, यहाँनिर विशेष गरी भाषामा दुई प्रकारको फर्महरू पाइन्छ। एउटा सेन्टेन्स बोलिरहँदाखेरि तपाईँले दुई तरिकाले बोल्न सक्नुहुन्छ। एउटा भनेको अफिसियल ल्याङ्ग्वेज हो भने अर्को भनेको प्लेन ल्याङ्ग्वेज हो। एउटा चाहिँ फर्मल ल्याङ्ग्वेज हो एउटा र अर्को भनेको नन फर्मल अथवा नन पोलाइट ल्याङ्ग्वेज हो। त्यो हुँदाखेरि तपाईँले यहाँनिर त्यही नै केही भनिरहँदाखेरि त्यही नै केहीलाई पोलाइटले इन्डिकेट गरेका छौँ भने फुचुके फर्मलाई नन पोलाइट अथवा प्लेन ल्याङ्ग्वेजको रूपमा हामीहरू चिन्दछौँ। र यहाँ तपाईँलाई दिएको छ फुचुके फर्मलाई कसरी विस्तार गर्ने भन्ने कुरा दिएको छ। तपाईँलाई यहाँनिर अघि पनि मैले भनिसकेको छु, जब तपाईँले कुनै पनि भवमा मास मासे लगाउनुहुन्छ भने यो त्यही नै केही फर्म हो र यो मास मासेन हटाएर तपाईँ कुनै सेन्टेन्स बनाउनुहुन्छ भने त्यसलाई फुचुके फर्म भनिन्छ। त्यसकारणले मास मासेन आएको छ भने हामीहरूले फुचुके फर्म कसरी विस्तार गर्ने भन्ने यहाँ दिएको छ। र सबैभन्दा पहिला 1 नम्बरमा दिएको छ, यदि कुनै पनि सेन्टेन्समा मास आएको छ भने त्यो मासलाई हटाएर तपाईँले भवलाई जिस्यो फर्ममा राखिदिनु होला। जस्तै इकिमास भनेर आयो भने इकिमासको जिस्यो फर्म इकु मात्रै हुन्छ। अब म खाना खान्छु भनेर भन्नु पर्यो, वातासिवा गोहानो ताबे मास भनेर भन्नुभयो यो त्यही नै केही फर्ममा भने तपाईँले यसलाई फुचुके फर्ममा लैजाँदाखेरि वातासिवा गोहानो ताबेरु मात्रै हुन्छ। किनभने यहाँनिर तपाईँलाई भनिएको छ यदि मास आएको छ भने त्यो मासलाई हटाएर तपाईँले के लेख्नुहोस् भनिएको छ, जिस्यो फर्म मात्रै प्रयोग गर्नु भनेर भनिएको छ। इकिमासको जिस्यो फर्म इकु, ताबेमासको जिस्यो फर्म ताबेरु, यसै गरी ओयोगी मासको जिस्यो फर्म ओयोगु, त्यसै गरी हानासी मासको जिस्यो फर्म हानासु। अब म जापानी भाषामा कुराकानी गर्छु भनेर तपाईँले भन्दै हुनुहुन्छ, वातासिवा निहोङ्गो दे हानासीमास भनेर भन्नुभयो। अब त्यहाँनिर आएको हानासीमासलाई तपाईँले फुचुके फर्म बनाउनको लागि हानासु मात्रै लेखिदिनुहोस्। त्यो हुँदाखेरि के हुन्छ, वातासिवा निहोङ्गो दे हानासु। यहाँ तपाईँलाई दिएको पनि छ, मास फर्मलाई फुचुके नन पोलाइट बनाउनको लागि जिस्यो फर्ममा लगिन्छ र एउटा इक्जाम्पल दिएको छ, निहोङ्गो नो बेन्क्योसिमास, जापानी भाषाको अध्ययन गर्छु भन्ने अर्थ दियो। यसलाई फुचुके फर्ममा लैजानको लागि निहोङ्गो नो बेन्क्योसिरु, जापानी भाषाको अध्ययन गर्छु। यो दुइटैको अर्थ, यो दुइटै सेन्टेन्सको अर्थ एउटै लाग्दछ, तर विशेष गरी अफिसियल ल्याङ्ग्वेज।
लागि भनेर हामीले यो फर्मलाई चिन्दछौँ भने यतातिर रहेको जुन यो फर्म छ यो फर्मलाई भनेको चाहिँ प्लेन ल्याङ्ग्वेजको रूपमा अथवा साधारण बोलीचालीको भाषाको रूपमा हामीहरू चिन्दछौँ। र तपाईलाई मैले अघि पनि भनिसकेको छु, यदि मास आएको छ भने हामीले जिस्यो फर्ममा लानुपर्छ। त्यो हुँदाखेरि यहाँनिर सिमास भनेर मास आएको छ भने सिमासको जिस्यो फर्म के हुन्छ? सुरु हुन्छ। त्यो कारणले गर्दाखेरि यहाँ चेन्ज गरिएको यति नै हो, यो सिमासलाई के गरियो? सुरु बनाइयो। जस्तो निहोङ्गोनो बेन्क्यो सिमासको निहोङ्गोनो बेन्क्यो सुरु। त्यसै गरी तेरेबियो मिमास टेलिभिजन हेर्छु, यसको फुचुके फर्म के हुन्छ? तेरेबियो मिरु। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो मिमास, मासलाई हामीले के गर्यौं? जिस्यो फर्ममा लग्यौं। त्यो हुँदाखेरि मिमासको जिस्यो फर्म के हुन्छ? मिरु। यसरी प्रयोग गरिएको छ। र त्यसै गरी 2 नम्बरमा दिएको छ, यदि मासेनको प्रयोग आएको छ भने तपाईले मासेन भए ठाउँ नाइको प्रयोग गर्नुहोला। जस्तो तपाईले यो लेसन 20 को फुचुके फर्मको प्रयोग जानिरहँदाखेरि तपाईले अनिवार्य योभन्दा अगाडि तपाईले पढ्नुभएको ताई फर्मको प्रयोग र नाइ फर्मको प्रयोग अनिवार्य जानेको हुनुपर्छ। यदि ता फर्मको प्रयोग यसै गरी नाइ फर्मको प्रयोग जान्नु भएको छ भने मात्रै तपाईले यो लेसन 20 रन गर्न सक्नुहुन्छ। यहाँनिर भनिएको छ यदि मासेन आएको छ भने तपाईले भर्बलाई केमा लाने? नाइ फर्ममा लाने। जस्तो इकी मासेन आएको छ भने इका नाइ, ताबे मासेन आएको छ भने ताबे नाइ। र नाइ फर्ममा कुनै पनि भर्बलाई कसरी विस्तार गर्ने भन्ने कुरा हामीले अगाडि नै पढिसकेका छौँ। यदि तपाईलाई कन्फ्युजन छ भने अगाडिका लेसनहरू अनिवार्य हेर्नुहोला। र तपाईलाई यहाँनिर भनिरहेको छ यदि मासेन आएको छ भने नाइ फर्ममा लाने। जस्तो इकी मासेन, ताबे मासेन, यसै गरी हानासी मासेन, नोमी मासेन, बेन्क्यो सिमासेन भनेर आयो। अथवा कुनै पनि सेन्टेन्समा यदि मासेन आएको छ भने त्यसलाई नाइ फर्ममा लानुहोस्। यहाँ दिएको पनि छ मासेन फर्मलाई फुचुके नन पोलाइट बनाउनको लागि नाइ फर्ममा लगिन्छ। जस्तै आसिता खाइस्याए इकिमासेन, जसको अर्थ हुन्छ भोलि कम्पनी जान्न। आसिता खाइस्याए इकिमासेन। यहाँ देख्न सक्नुहुन्छ यो इकिमासेनमा यहाँनिर मासेन आएको छ। मासेन आएको कारणले गर्दाखेरि यसलाई फुचुके फर्म बनाउँदाखेरि के गरियो? आसिता खाइस्याए इकानाई, नाइलाई जोडिदियो। भन्न सक्नुहुन्छ इकिमासेनको के हुन्छ? इकानाई। ताबेमासेनको के हुन्छ? ताबेनाई। हानासीमासेनको के हुन्छ? हानासनाई। त्यो हुँदाखेरि यदि मासेन आएको छ भने फुचुके फर्म बनाउँदाखेरि नाइ फर्ममा लानुहोस्। यी दुइटैको अर्थ एउटै हुन्छ। म स्कुल जान्न भन्नु पर्यो भने वातासिवा गाकोए इकिमासेन भने पनि हुन्छ, वातासिवा गाकोए इकानाई भने पनि हुन्छ। यी दुइटैको अर्थ एउटै दिन्छ। तर तपाईले मास मासेन प्रयोग गर्नुभयो भने यो पोलाइट फर्म बन्दछ भने यदि फुचुके फर्म प्रयोग गर्नुभयो भने यो प्लेन ल्याङ्ग्वेज अथवा साधारण बोलीचालीको भाषा बन्दछ। त्यो कारणले गर्दाखेरि यदि तपाईँ फर्मल्ली बोल्न चाहनुहुन्छ, फर्मल वेमा बोल्न चाहनुहुन्छ, अफिसियल ल्याङ्ग्वेज प्रयोग गरेर बोल्न चाहनुहुन्छ भने तपाईँले अनिवार्य मास मासेनको प्रयोग गर्नुहोस् भने साधारण बोलीचालीको भाषामा अथवा साथीभाइहरूसँग बोल्दै हुनुहुन्छ भने तपाईँले फुचुके फर्मको प्रयोग गर्न सक्नुहुन्छ। तर यी दुईटाको अर्थ चाहिँ एउटै लाग्दछ। जस्तै यहाँनिर दिएको छ क्यो वा, तपाईँ देख्न सक्नुहुन्छ एउटा इक्जाम्पलमा, जस्तै क्यो वा नानिमो खाइमासेन, आज केही पनि किन्दिन भन्ने अर्थ दियो। क्यो वा नानिमो खाइमासेन, आज केही पनि किन्दिन। यहाँनिर मासेन आएको कारणले गर्दाखेरि यसको फुचुके फर्म बनाउँदाखेरि के को प्रयोग गर्ने भनिएको छ? नाइ प्रयोग गर्ने भनिएको छ। त्यसकारण यहाँ के को प्रयोग गरियो? नाइको प्रयोग गरियो। क्यो वा नानिमो खावा नाइ। ओके, र यस पछाडि अर्को छ, यदि मासिता आयो भने तपाईले ता फर्म प्रयोग गर्नुहोस्। मासिताको अर्थ यो अथवा ए भन्ने हुन्छ। जस्तै गयो, खायो, बस्यो, सुत्यो भन्नु पर्यो भने तपाईले मासिता फर्म प्रयोग गर्न सक्नुहुन्छ। जस्तै गयो भन्नु पर्यो भने इकिमासिता, खायो भन्नु पर्यो भने ताबेमासिता, यसै गरी पढे भन्नु पर्यो भने बेन्क्यो सिमासिता। यसरी जब जब बोल्दाखेरि मासिता आउँछ भने त्यसलाई फुचुके फर्म बनाउनको लागि भर्बलाई ता फर्ममा लगिदिने। जस्तै यहाँ दिएको छ मासिता फर्मलाई फुचुके अथवा नन पोलाइट बनाउनको लागि ता फर्ममा लगिन्छ। जस्तै यहाँ एक दुईवटा इक्जाम्पल दिएको छ, सुकोसी चुखारे मासिता, थोरै थाके भनेर भनियो। यहाँनिर मासिता फर्म आएको छ, त्यसकारण तपाईले यसलाई फुचुके बनाउनको लागि के गर्नुपर्ने भयो? ता फर्ममा लानुपर्ने भयो। अब चुखारे मासिताको ता फर्म के हुन्छ? चुखारे ता। यसै गरी कुराकानी गरे भन्दाखेरि हानासी मासिता भन्नुहुन्छ। अब त्यसको फुचुके फर्म के हुने भयो? हानासिता। त्यसै गरी काठमाडौँ गएँ भन्नु पर्यो भने काठमाडौँ ए इकिमासिता भनेर भन्नुहुन्थ्यो भने अब तपाईँले फुचुके फर्ममा बोल्दाखेरि काठमाडौँ ए इत्ता, इकिमासिताको इत्ता, ताबेमासिताको ताबेत्ता, हानासीमासिताको हानासिता। यसै गरी बेन्क्यो सिमासिताको बेन्क्यो सित्ता, तेरेबियो मिमासिताको तेरेबियो मिता आदि इत्यादि प्रयोग गर्न सक्नुहुन्छ। र यहाँनिर दिएको छ तपाईँलाई अर्को पनि एक्जाम्पल दिएको छ, किनो निक्कियो खाकिमासिता, हिजो चाहिँ डायरी लेखेँ अथवा दैनिकी लेखेँ भनेर यहाँ दिएको छ। किनो हिजो निक्कियो खाकिमासिता, हिजो दैनिकी लेखेँ। यसको फुचुके फर्ममा यहाँ दिएको छ मासिता आएको कारणले यहाँनिर के प्रयोग गरियो? ताको प्रयोग गरिएको छ। किनो निक्कियो खाइता, खाकी मासिताको ता फर्म के भन्छ? खाइता। र त्यस पछाडि तपाईँलाई अर्को योनबानमा दिएको छ, यदि मासेन देसिता आयो भने तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ नाखाता। जस्तै यहाँ तपाईँलाई दिएको छ मासेन देसिता फर्मलाई फुचुके नन पोलाइट बनाउनको लागि नाखाता फर्ममा लगिन्छ। जस्तै स्यासिनो तोरी मासेन देसिताको के भयो? स्यासिनो तोरा नाखाता। तपाईँले भवलाई नाइ फर्ममा लान पढिसकेको हुनुपर्नेछ र जुन ठाउँमा तपाईँ नाइ लेख्नुहुन्छ त्यही ठाउँमा तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ नाखाता। जस्तै इकी मासेन देसिताको के हुन्छ? इका नाखाता। ताबे मासेन देसिताको ताबे नाखाता। हानासी मासेन देसिताको हानासा नाखाता। त्यही अनुसार दिएको छ स्यासिनो तोरी मासेन देसिताको फुचुके फर्म के हुने भयो? स्यासिनो तोरा नाखाता। यहाँ आएको मासेन देसितालाई के बनाइयो? नाखाता फर्ममा लगियो। त्यो हुँदाखेरि तोरी मासेन देसिताको के भइदियो? तोरा नाखाता भयो। त्यसै गरी अर्को दिएको छ दोकोमो इकिमासेन देसिता, जसको अर्थ हुन्छ काहीँ पनि गइन। यसलाई फुचुके फर्ममा यहाँ लेखिएको छ दोकोमो इकाना खाता, काहीँ पनि गइन। अब यसै गरी अपवादमा यहाँ एउटा दिएको छ, यदि आरिमासेन भनेर आएको छ भने यसको फुचुके फर्म चाहिँ आरा नाइ हुँदैन, यसको फुचुके फर्म चाहिँ नाइ मात्रै हुन्छ। त्यो हुँदाखेरि आरिमासेनको फुचुके फर्म नाइ हुन्छ भने आरिमासेन देसिताको फुचुके फर्म नाखात्ता हुन्छ। यो कुरालाई विशेष ख्याल गर्नुहोला। फेरि पनि सम्झिनुहोस्, आरिमासेनको फुचुके फर्म नाइ मात्रै हुन्छ भने यसै गरी आरिमासेन देसिताको फुचुके फर्म नाखात्ता हुन्छ। जस्तै पैसा छैन भन्नु पर्यो भने ओखानेगा आरिमासेन भनेर भन्नुहुन्छ। अब यसको फुचुके फर्म बनाउँदाखेरि ओखानेगा नाइ। अनि यसै गरी हिजो पैसा थिएन भन्नु पर्यो भने तपाईँ भन्नुहुन्छ किनो ओखानेगा आरिमासेन देसिता भनेर भन्नुहुन्थ्यो भने अब तपाईँले भन्नुपर्ने हुन्छ फुचुके फर्ममा किनो ओखानेगा नाखात्ता। त्यो अवस्थामा आरा नाखात्ता प्रयोग नगर्नुहोला, यसमा धेरै विद्यार्थीहरू कन्फ्युजन रहनुहुन्छ। त्यो हुँदाखेरि यदि आरिमासेन आएको छ भने चाहिँ फुचुके फर्म नाइ हुन्छ। त्यस पछाडि अर्को गोबानमा रहेको छ इकेयोसी। यदि इकेयोसीलाई, इकेयोसी भन्ने बित्तिकै तपाईँले थाहा छ, जस्तो एडजेक्टिभलाई दुई भागमा बाँडिएको छ, एउटा इकेयोसी र अर्को नाकियोसी। जुन जुन एडजेक्टिभको अन्तिममा ई आएको हुन्छ ती एडजेक्टिभहरूलाई इकेयोसी भनेर भनिन्छ भने नाकियोसीको अन्तिममा चाहिँ ई नआएर अन्य अरू नै साउन्डहरू आएको हुन्छ। यति भनिरहँदाखेरि दुई चारवटा अपवादमा परेको छन् जुन मैले तपाईँलाई स्टडी गराइसकेको छु। जस्तै अन्तिममा ई आए तापनि इकेयोसी नहुने किरै, युमेई आदि इत्यादि आउँछ। अब यहाँनिर हेर्नुहोला, जस्तो इकेयोसी फर्मलाई फुचुके फर्म बनाउनको लागि अन्तिममा आएको देशलाई हटाइन्छ। जस्तै आचुई देशको के मात्रै हुने भयो? आचुई। त्यसै गरी आचु खाता देश, जसको अर्थ गर्मी थियो भन्ने हुन्छ र यसको फुचुके फर्म के हुने भयो? आचु खाता, सरी आचु कुनाईको के हुन्छ? आचु कुनाई देशको आचु कुनाई। त्यसै गरी आचु खाता देशको के हुन्छ? आचु खाता। त्यसै गरी आचु कुना खाता देशको के हुन्छ? आचु कुना खाता। यहाँ तपाईँ देख्न सक्नुहुन्छ इकेयोसी आएको कारणले गर्दाखेरि अन्तिममा आएका जति पनि देश छ यो देशलाई यहाँनिर हटाइएको छ, यो देशको प्रयोग गरिँदैन। जस्तै अब हेर्नुहोस्, जस्तै फर एक्जाम्पल महँगो थियो भन्नु पर्यो भने तपाईँ भन्नुहुन्छ ताखा खाता देश। अब यसलाई फुचुके बनाउँदाखेरि ताखा खाता मात्रै हुन्छ। र त्यस पछाडि अर्को छ नाकियोसी। नाकियोसीमा चाहिँ केही रुल्सहरू छ, यो रुल्सलाई यहाँनिर दिएको छ। नाकियोसी फर्मलाई फुचुके बनाउनको लागि अन्तिममा आएको देश देशिता ज्यारिमासेन र ज्यारिमासेन देशितालाई तलको विधि अनुसार परिवर्तन गरिन्छ भनेर भनिएको छ। यदि देश आएको छ भने तपाईँले के प्रयोग गर्नुहोस्? दा प्रयोग गर्नुहोस्। जस्तै सिनसेचु देशको के हुने भयो? सिनसेचु दा। यहाँ ख्याल गर्नुपर्ने कुरा, इकेयोसीमा चाहिँ तपाईँले यहाँनिर के गर्नुभयो भने इकेयोसीमा चाहिँ अन्तिममा आएको देशलाई हटाइदिनु भयो, जस्ताको तस्तै लेख्नुभयो। जस्तै फर इक्जाम्पल आचु खाता देशको के मात्रै लेखियो? आचु खाता मात्रै लेखियो, यहाँ देश हटाइयो। तर नाकियोसीमा चाहिँ फुचुके बनाउँदाखेरि के गरिन्छ भने नाकियोसीको अन्तिममा चाहिँ तपाईँलाई कि त देश आउँछ, कि त देशिता आउँछ, कि त ज्यारी मासेन आउँछ, कि त ज्यारी मासेन देशिता आउँछ। सबैमा देश देश आउँदैन। नाकियोसीमा चाहिँ कि त देश आउँछ प्रेजेन्ट पोजिटिभ हुँदाखेरि, यसै गरी पास्ट पोजिटिभ हुँदाखेरि देशिता आउँछ, यसै गरी प्रेजेन्ट नेगेटिभ ज्यारिमासेन आउँछ भने यसै गरी पास्ट नेगेटिभ हुँदाखेरि ज्यारिमासेन देशिता आउँछ। यदि देश आएको छ भने दा प्रयोग गर्ने, देशिता आएको छ भने दाता प्रयोग गर्ने, त्यसै गरी ज्यारिमासेन आएको छ भने ज्या नाइ प्रयोग गर्ने, त्यसै गरी ज्यारिमासेन देशिता आएको छ भने ज्याना खाता प्रयोग गर्ने। यही विधि अनुसार जाँदाखेरि देश आएको छ के प्रयोग गर्ने भनिएको छ, दाको प्रयोग गर्ने भनिएको छ। त्यो हुँदाखेरि सिनसेचु देशको के हुने भयो, सिनसेचु दा। त्यसै गरी देशिता आएको छ भने हामीले के प्रयोग गर्नुपर्ने छ, दाता। त्यो हुँदाखेरि किरै देशिता, किरै भनेको त नाकेसी हो, त्यो हुँदाखेरि के प्रयोग गरियो, किरै दाता। यो देशिता भए ठाउँ के प्रयोग गर्ने, दाता। त्यसै गरी ज्या आरिमासेन आएको छ भने तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ ज्या नाइ। जस्तै किरै ज्या आरिमासेन, जसको अर्थ हुन्छ सफा सुन्दर छैन भन्ने अर्थ दिन्छ। किरै ज्या आरिमासेन आएको छ भने हामीले प्रयोग गर्नुपर्ने हुन्छ किरै ज्या नाइ, किनभने ज्या आरिमासेन आयो भने ज्या नाइ प्रयोग गर्ने भनिएको छ। यो चाहिँ किन यसरी प्रयोग गरियो भन्दाखेरि जस्तो अघि हामीले पढेका छौँ आरिमासेन आएको छ भने त्यसको फुचुके फर्म के हुन्छ भनिएको छ, नाइ भनिएको छ। त्यो हुँदाखेरि यो ज्या जस्ताको जस्तै लेखियो, आरिमासेन भए ठाउँ के लेखियो, नाइ प्रयोग गरियो, त्यति नै हो। त्यो हुँदाखेरि किरै ज्या आरिमासेनको के भयो, किरै ज्या नाइ। त्यति धेरै कन्फ्युजन यहाँनिर छैन। तपाईँले यो ज्या आरिमासेन जुन मैले अहिले सिलेक्ट गरेर देखाइरहेको छु, यो ज्या आरिमासेन भए ठाउँ तपाईँले के प्रयोग गरिदिनुहोस्, ज्या नाइ प्रयोग गरिदिनुहोस्। त्यसै गरी तपाईँलाई यहाँनिर दिएको छ जस्तो यो देशिता आएको छ, देशिता आउँदाखेरि के प्रयोग गर्ने भनेको छ, दाता प्रयोग गर्ने भनेको छ। त्यो हुँदाखेरि किरै देशिताको के हुने भयो, किरै दाता। यसै गरी ज्या आरिमासेन देशिता आयो भने यसलाई केमा लाने, ज्याना खाता। त्यो हुँदाखेरि यहाँ आएको जुन ज्या आरिमासेन देशिता छ, यो ज्या आरिमासेन देशितालाई के बनाइयो, ज्याना खाता बनाइयो। अब हेर्नुहोस् जस्तो हिजो वर्षा थिएन भनेर भन्नु पर्यो भने किनो आमे ज्या आरिमासेन देशिता भनेर तपाईँ भन्नुहुन्छ होइन। अब यसलाई फुचुके फर्म बनाउँदाखेरि के हुने भयो, ज्या आरिमासेन देशिता भए ठाउँ तपाईँले लेख्नुहुन्छ ज्याना खाता। त्यो हुँदाखेरि लेख्नुहुन्छ किनो आमे ज्याना खाता हिजो वर्षा थिएन। यो अनुसार तपाईँले फुचुके फर्ममा क्रियाहरूको विस्तार गर्न सक्नुहुन्छ, इकेओसी नाकेओसीको विस्तार गर्न सक्नुहुन्छ र यो फुचुके फर्म एकदमै धेरै इम्पोर्टेन्ट छ। र अन्तिममा जाँदा जाँदै तपाईँ सुन्नुहोस् कि तपाईँले प्रयोग गर्ने फर्म भनेको विशेष गरी दुईटा हुन्छ, एउटा पोलाइट फर्म हुन्छ, एउटा नन पोलाइट फर्म हुन्छ। पोलाइट फर्मलाई हामी त्यही नै केही फर्म भनेर भन्छौँ भने नन पोलाइट फर्मलाई हामीहरू फुचुके फर्म भनेर भन्छौँ। र विशेष गरी तपाईँले लेसन 20 मा सिक्नु भएको कुरा चाहिँ मास मासेनको प्रयोग छोडेर हामीहरूले फुचुके फर्म कसरी बनाउने अथवा पोलाइट फर्मबाट हामी नन पोलाइटमा कसरी जाने भन्ने कुरा यहाँ दिएको छ। त्यो हुँदाखेरि यदि मास आएको छ भने तपाईँले भबको मास हटाएर के गर्नुहोस्, जिस्यो प्रयोग गर्नुहोस्। ताबे मास आएको छ भने ताबेरु प्रयोग गर्नुहोस्, हानासी मास आएको छ भने हानासु प्रयोग गर्नुहोस्। त्यही अनुसार यहाँ तेरेबियो मिमास आउँदाखेरि के प्रयोग गरियो, तेरेबियो मिरु प्रयोग गरियो। त्यसै गरी यदि मासेन आएको छ भने तपाईँले भबलाई नाइ फर्ममा लानुहोस्, जस्तै इकी मासेन भनेर आयो भने इकानाई लेख्नुहोस्, ताबे मासेन आयो भने ताबे नाइ भनेर लेख्नुहोस्। त्यसै गरी हानासी मासेन आयो भने हानासा नाइ लेख्नुहोस्, ओयोगी मासेन भनेर आयो भने ओयोगा नाइ भनेर लेख्नुहोस्। जति जति मासेन आउँछ सम्पूर्ण मासेन आएका भवहरूलाई तपाईँले नाइ फर्ममा विस्तार गर्नुहोला। र त्यस पछाडि मासिता आएको छ भने तपाईँले ता फर्ममा विस्तार गर्नुहोला। जस्तै फर इक्जाम्पल ओयोगी मासिताको के हुन्छ, ओयो इदा हुन्छ, हानासी मासिताको के हुन्छ, हानासिता हुन्छ। त्यसै गरी गोहानो चुकुरी मासिताको के हुन्छ, गोहानो चुकुत्ता हुन्छ आदि इत्यादि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यही अनुसार प्रयोग गरिरहँदाखेरि सुकोसी चुखारी मासिताको के भयो, यहाँनिर दिएको छ सुकोसी चुखारेता, थोरै थाके। त्यसै गरी अर्को छ यहाँनिर किनो निकियो खाकी मासिताको के हुन गयो, किनो निकियो खाइता। खाकी मासितालाई हामीले के बनायौँ, खाइता बनायौँ, किनभने मासिता आउँदाखेरि हामीहरूलाई ताफम बनाउनु भनिएको छ। यही अनुसार यदि मासेन देशिता आयो भने तपाईँले बनाउनु पर्ने हुन्छ नाखाता। जस्तै त्यहाँ दिएको छ स्यासिनो तोरी मासेन देशिता, जसको अर्थ हुन्छ फोटा खिचिन। अब यसलाई फुचुके फर्ममा बोल्नु पर्यो भने तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ स्यासिनो तोरा नाखाता। जहाँ तपाईँ नाइ फर्म प्रयोग गर्दै हुनुहुन्छ त्यही ठाउँमा नाखाता प्रयोग गर्नुभयो भने यसले पास्ट नेगेटिभलाई इन्डिकेट गर्छ। जब तपाईँ नाइको प्रयोग गर्दै हुनुहुन्छ यसले प्रेजेन्ट नेगेटिभलाई इन्डिकेट गर्छ भने त्यही नाइ भए ठाउँ तपाईँले नाखाता प्रयोग गर्नुभयो भने यसले पास्ट नेगेटिभलाई इन्डिकेट गर्छ। जस्तै इकी मासेनको इकानाई, इकानाईको अर्थ हुन्छ जान्न, अनि इका नाखात्ताको अर्थ हुन्छ गइन। त्यही अनुसार यदि मासेन देशिता आएको छ भने तपाईले नाखाता प्रयोग गर्नुहोला। जस्तै स्यासिनो तोरी मासेन देशिताको के हुन्छ? स्यासिनो तोराना खाता। त्यसै गरी दोकोमो इकिमासेन देशिताको के हुन्छ? दोकोमो इकाना खाता। यो अनुसार तपाईले भवलाई चाहिँ फुचुके फर्ममा विस्तार गर्न सक्नुहुन्छ र अगाडि पनि मैले एक्सप्लेन गरिसकेको छु। यदि इकेयुसी आएको छ भने तपाईले यहाँ दिए अनुसार विस्तार गर्नुहोला। इकेयुसीमा जहिले पनि अन्तिममा देश आएको हुन्छ, त्यो देशलाई हटाएर अरू जस्ताको तस्तै लेख्नुभयो भने यो फुचुके फर्म बन्न जान्छ। जस्तै आचुई देशको आचुई मात्रै हुन्छ, आचु कुनाई देशको आचु कुनाई हुन्छ। त्यसै गरी आचु खाता देशको आचु खाता मात्रै हुन्छ। त्यसै गरी आचु कुना खाता देशको आचु कुना खाता मात्रै हुन्छ। नाकेयुसीको त अघि मैले विस्तारित रूप तपाईलाई सिकाइसकेको छु। देश आयो भने दा प्रयोग गर्ने, त्यही अनुसार सिनसेचु देशको के हुने भयो? सिनसेचु दा। यसै गरी देशिता आयो भने दाता प्रयोग गर्ने, त्यो हुँदाखेरि किरै देशिताको के हुन्छ? किरै दाता। ज्या आरिमासेन आयो भने तपाईले ज्यानाई प्रयोग गर्नुहोस्, त्यो हुँदाखेरि किरै ज्या आरिमासेनको के हुने भयो? किरै ज्यानाई। त्यसै गरी अर्को छ ज्या आरिमासेन देशिता आयो भने तपाईले ज्याना खाताको प्रयोग गर्नुहोस्, त्यो हुँदाखेरि आमे ज्या आरिमासेन देशिताको के हुने भयो? आमे ज्याना खाता। यो अनुसार तपाईले क्रियाको विस्तार गर्न सक्नुहुन्छ अथवा पोलाइट फर्मबाट नन पोलाइटमा जान सक्नुहुन्छ अथवा त्यही नै केही फर्मबाट फुचुके फर्ममा जान सक्नुहुन्छ। Okay, thank you, thank you so much. Arigato gozaimasu.